यो चाहिँ आफैमा भ्रम पार्ने खालको चाहिँ प्रश्न पनि छ, टिप्पणी पनि छ।
तपाईँहरू?
किनभने कमरेड पुष्पलालले स्थापना गर्नुभएको नेपाल कम्युनिस्ट पार्टी त्यसैको निरन्तरता र विकसित रूप हो नेपाली कम्युनिष्ट पार्टी। त्यसो गर्दा त यो त छोडेको कुरा भन्दा पनि झन् धेरै साथीहरू गोलबन्द हुँदै कमरेड पुष्पलालको सपनालाई वैज्ञानिक समाजवादसँग जोड्ने, आजका युवाहरूको सपनासँग, आजका जनताको सपनासँग जोड्ने कुरा भएको हुनाले कुनै लेनदेन छोड्ने कुरा भन्दा पनि हामी झन् अगाडि बढेका छौँ। यो नै आजको यथार्थ हो। अरू भ्रम पार्ने विभिन्न खालका कुरा भन्दा पनि यही कुरा स्थापित गर्नको लागि म सबै मिडियाकर्मी साथीलाई पनि अनुरोध गर्छु। जनार्दनजी, घनश्यामजीहरू हामीसँगै हुनुहुन्छ, कम्युनिस्ट आन्दोलनको एउटा घुम्तीमै हुनुहुन्छ। त्यसो हुँदा चाहिँ हामी मूल बाटो लाग्यौँ, उहाँहरू घुम्तीतिर केही कुरोमा अल्मलिनु भयो जस्तो लाग्छ। हाम्रो अनुरोध छ, हाम्रो संयोजक कमरेडले, सहसंयोजक कमरेडले पनि एकता राष्ट्रिय सम्मेलनमा अपिल गर्नुभएको छ कि रेल छुटेको हो, विभिन्न स्टेसनमा रोक्दै नयाँ प्यासेन्जर पनि लिँदै हिँड्ने भावनाले अर्को उसमा अर्को स्टेसनसम्म उहाँहरू आउनुहुन्छ भन्ने हाम्रो विश्वास हो।
ती रेल छुटेको रेललाई समात्न नसकेकाहरूलाई चाहिँ कुन रेल चढाउने
होइन, अर्को स्टेसनमा आउनुहुन्छ, नभए अर्को स्टेसनसम्म आउनुहुन्छ भन्ने हाम्रो विश्वास हो।
तपाईँ
रेल भन्नुको अर्थ क्रान्ति हो, परिवर्तन हो, जनताका आन्दोलन, जनताका आवाज हुन्, पार्टी गतिशील हुन्छ, निरन्तर अगाडि बढिरहेको छ। त्यही क्रममा कुनै घुम्तीमा, कुनै स्टेसनमा छुटेका साथीहरूसँग भेट हुन्छ भन्ने हाम्रो विश्वास हो।
भन्ने आकलन छ?
165 निर्वाचन क्षेत्रमा हामी उठाउँछौँ। अहिलेको सबै राजनीतिक प्रवृत्ति हेर्दा कङ्ग्रेसका साथीहरू, एमालेका साथीहरू अझै जनतामा आउन सक्नु भएको छैन। हामी चाहिँ 10 घटक एक भएर हामी अगाडि आइसकेका छौँ। यसपटकको हामी जेनजी आन्दोलनका सबै भावनासहित विगतमा हामी घटकहरूले नै उठाइराखेका एजेन्डा छन्, त्यसलाई आत्मसात गर्दै युवाहरूलाई सहित अगाडि लिएर, जेनजी नवयुवाहरूलाई सहित लिएर हामी यसपटक सबभन्दा धेरै सिट लिने गरी हाम्रो तयारी छ, हाम्रो आकाङ्क्षा पनि छ र हाम्रो प्रतिबद्धता पनि छ कि हामी लार्जेस्ट पार्टी हुन्छौँ। अहिले हामी चुनावमा केन्द्रित हुन्छौँ, जनताका एजेन्डामा केन्द्रित हुन्छौँ र हामी ठुलो पार्टी भएर महाधिवेशन गर्छौँ। जनताका सबै होइन, म भन्दैछु, त्यसपछि हामी चाहिँ दुवै अध्यक्ष कमरेडहरू अहिले संयोजक सहसंयोजक हुनुहुन्छ, उहाँहरूले चाहिँ हामी नेतृत्व हिसाबले, आन्दोलन हिसाबले नयाँ ठाउँ पुर्याएर हामी नयाँ जिम्मेवारीका साथ अगाडि जान्छौँ भन्नुभएको छ।
सम्भावना के छ? प्रचण्ड अध्यक्ष नै हो, पुस्ता हस्तान्तरण गर्नुहुन्छ।
हामी छलफल गर्दै, बहस गर्दै त्यहाँसम्म पुग्दा चाहिँ हामी आन्दोलन नयाँ ठाउँमा हुन्छ भन्ने हाम्रो विश्वास।
हस्, thank you.